नेपालमा क्रिकेटको लोकप्रियता पछिल्ला वर्षहरूमा तीव्र रूपमा बढ्दै गएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको सहभागिता, फ्रेन्चाइज लिगको विस्तार र दर्शकहरूको उत्साहले क्रिकेटलाई देशकै सबैभन्दा रुचाएको खेलमध्ये एक बनाएको छ। तर खेलप्रतिको आकर्षण जति बढ्दो छ, त्यस अनुसारको पूर्वाधार विकास भने अझै पनि चुनौतीपूर्ण अवस्थामा छ। यही सन्दर्भमा अहिले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको भविष्य अन्यलमा परेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवि र नेपाल क्रिकेट सङ्घ क्यानबीच भएको लामो समयदेखिको सम्झौता यही वैशाखमा सकिँदैछ। तर उक्त सम्झौता नवीकरण हुने वा नहुने विषयमा अझै स्पष्टता छैन, जसले नेपाली क्रिकेटको वृत्तमा ठूलो चिन्ता र बहस सिर्जना गरेको छ। त्रिवीले हालै जारी गरेको 35 दिने अल्टिमेटमले यो विवादलाई थप सतहमा ल्याएको छ। वैशाख 4 गते प्रकाशित सूचना मार्फत त्रिवीले आफ्नो स्वामित्वमा रहेको जग्गा तथा अचल सम्पत्ति खाली गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिएको छ। यस सूचीमा क्रिकेट मैदान पनि समावेश छ, जसलाई हाल क्यानले प्रयोग गर्दै आएको छ। विश्वविद्यालयको कार्यकारी परिषदको निर्णयअनुसार जारी गरिएको यो सूचनाले अब मैदानको अस्तित्वमै प्रश्न उठाएको छ। त्रिवि प्रशासनका अनुसार लामो समयदेखि क्रिकेट गतिविधिका कारण पठन पाठनमा असर परेको गुनासो बढ्दै गएको छ। खेलका क्रममा हुने अत्याधिक होहल्ला, भिडभाडका कारण विश्वविद्यालयको शैक्षिक वातावरण प्रभावित भएको दावी गरिएको छ। यही कारणले सम्झौता नवीकरणप्रति विश्वविद्यालय सकारात्मक नदेखिएको बुझिन्छ। यता नेपाल क्रिकेट सङ्घ क्यान भने सम्झौता नवीकरणको पक्षमा उभिएको छ। क्यानले सरकारसँग सहजीकरणको माग गर्दै त्रिवीसँगको सहकार्यलाई निरन्तरता दिने प्रयास गरिरहेको जनाएको छ। क्यानका अनुसार यो मैदानले नेपालको क्रिकेट पहिचान निर्माणमा ऐतिहासिक भूमिका खेलेको छ, त्यसैले यसलाई जोगाउनु आवश्यक छ। वास्तवमा कीर्तिपुर स्थित यो मैदान नेपालकै एकमात्र फ्लड लाइटसहितको अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्रिकेट मैदान हो। यहाँ पहिलो चरणमा करिब 10,000 दर्शक अट्ने प्याराफिन निर्माण भइसकेको छ भने 6वटा फ्लड लाइट जडान भइसकेका छन्। यसले अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्न सहज बनाएको छ। सहरी विकास मन्त्रालयको प्रस्तावमा यो मैदानलाई अत्याधुनिक रङ्गशालाको रूपमा विकास गर्ने गुरु योजना पनि स्वीकृत भइसकेको छ। तर जग्गाको स्वामित्व र प्रयोगको विवादले यो महत्त्वाकांक्षी योजना नै अन्यलमा पारेको छ। यदि सम्झौता नवीकरण भएमा आगामी 2 वर्षभित्र दोस्रो चरणको निर्माण कार्य सम्पन्न गर्ने योजना रहेको छ। तर नवीकरण नहुने हो भने न केवल यो परियोजना रोकिनेछ, नेपाली क्रिकेटले ठूलो झट्का बेहोर्नु पर्नेछ। विकल्पको कुरा गर्दा काठमाडौँ उपत्यकाभित्र अन्य मैदानहरू भए पनि तिनीहरूले अन्तर्राष्ट्रिय मान्यता पाएका छैनन्। मूलपानीको मैदानहरू निर्माणाधीन अवस्थामा छन् भने देशका अन्य स्थानहरू वीरगञ्ज, जनकपुर, धनगढी, पोखरा लगायतमा रहेका मैदानहरू पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पूरा गर्न अझै समय लाग्ने देखिन्छ। एकातिर विश्वविद्यालय आफ्नो शैक्षिक वातावरण जोगाउन चाहन्छ भने अर्कोतिर राष्ट्रले खेल मार्फत अन्तर्राष्ट्रिय पहिचान बनाउने अवसर गुमाउन चाहँदैन। त्रिभुवन विश्वविद्यालय नेपाल क्रिकेट सङ्घ र सरकारबीच हुने संवादमा केन्द्रित छ। सहमति, सहकार्य र दीर्घकालीन दृष्टिकोणका साथ समाधान खोज्न सकिएन भने यसले नेपाली क्रिकेटको गतिलाई नै रोक्न सक्ने जानकारहरूकै भनाइ छ। यद्यपि सरकारले त्रिवि क्रिकेट मैदान र नेपाल क्रिकेट सङ्घबीचको पुनः भाडा सम्झौता हुने भएकाले क्रिकेट मैदान भत्कने अवस्था नआउने बताएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।